तपाईँको छोराप्रति कस्तो खालको शङ्का लागिरहेछ त? तपाईँको त्यो रोगले भेटेर चाहिँ नि कहाँ कतै बेहोस भएर लडिराखेको छ कि कतै अन्तै यो ठाउँै छोडेर अन्त कतै गयो कि भन्ने के लागेको छ?
हजुर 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 हो, यो ठाम छोडो भन्ने पऱ्यो हजुर, मलाई सङ्ख्या छैन, मेरो छोरो अबरै पऱ्यो भन्नेमा छु म, अबरै पऱ्यो भन्नेमा छु एकदम म।
अबरै पर भन्ने छ है।
यहाँ हुँदैछ।
बिहान यहाँ मौरीको घार मसादाले भत्काएछ, भाइ यहाँ टाल्न आउनुभएको।
उहाँहरू त त्यही त हो त। अब
अनि ऊ पनि हौ दाजु लु अब यसलाई त मास्नै हो भएछ भन्दा हँसिलो जस्तो मनै थिएन अरे, कस्तो हँसिलो बोल्नु भएको अरे बिहान।
त्यही दिनको कुरा,
अनि त्यही दिन
त्यही
त्यही दिनको त्यही हिँड्ने।
बिहान 8 बजी पो त।
धनी कसरी हुने किताब थियो अरे ल्याएको कहाँबाट होइन?
कथाको कथा हजुर।
अब होइन, अहिलेका केटाले त नराम्रा किताब त होइन, हो त्यो पढ्यो अरे अनि हाँस्दै हाँस्दै किताब राख्यो पनि अरे।
ल्याउँछ।
ए, धनी हुने तरिका सिकाएको किताब लेखिदिएको रहेछ, त्यो पढ्दै बस्नुभएको बिहान?
होइन, लेखिदिएको होइन, किताबै ल्याएको केटाहरूले,
कथा कथा।
होइन, केटाहरूले ल्याएको त्यही त धनी कसरी बन्ने भन्ने किताब, अनि त्यो चाहिँ पढ्दै गरेको उहाँले चाहिँ।
छोराहरूले, नानीहरूले। हो त्यो पढे।
ए,
के कस्तो रहेछ भनेर उसले पढिहेऱ्यो।
धनी हुने तरिका भने थाहा पाइने भयो भनेर होइन?
अनि बिचरा जोयाले त्यो बाँध्नु पनि यहाँ सघाउनु भएछ त्यो मौरीको घारमा होइन, निकै बेर भाइले सघाउनु भएछ।
त्यसमा।
अनि त्यहाँबाट दुईजना पनि यहीँ बाँस ट्याक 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 पार्दै हुन्थ्यो। भरे पो त्यहाँ एकछिनमा यहीँ बसेर यहीँ के बाँस फाँस काट्नुभयो, हजुरआमा के सुरमाइदै के गर्नुभयो, त्यो घाँस त्यहाँ राख्नु भएछ। भरे बा भगवान् जानु अब आँखा नदेखेको कुरो होइन, कचियारा एउटा नामलो चाहिँ नहुनाको कुराले गर्दा यतिसम्म भयो। अब
लुगा लाएर हिँड्दा चाहिँ डर हुँदैन थियो, आफ्नै मान्छे पक्रिँदै हिँड्थ्यो होइन। अनि अब यो लुगा नलाउँदा चाहिँ
म त अझै लाग्छ हौ कचिया यो न डोरी पो यतै घरमा पो कहाँ पो सिउरेका थिए र बा त्यही शङ्ख त्यही नाम्ला डोरी त्यो मध्ये छ भन्ने टेन्सन लाग्छ। अनि
छैन छैन,
सिउरी
तर सिउरिन चाहिँ उयो यतैपट्टि उँधोपट्टि सिउरिनुहुन्छ है घर उँधोपट्टि।
तलै सिउरिन्थ्यो अरे।
तलै
फेरि खुकुरी कस्तो मजाले गाई बाँधे माथि सिउरिरहेको छ।
साथीहरू सम्पूर्णलाई नमस्कार। आज चाहिँ म छथर जोरपाटी गाउँपालिका 5 तल्लो बोक्रेमा केही दिन अघिदेखि बेपत्ता भएका खम्बा सिंह भन्ने खेमराज थापाको घरमा आएको छु। खेमराजलाई अहिलेसम्म भेट्न सकिएको छैन, त्यसैले यो भिडियोको स्क्रिनमा उहाँको फोटो राखेको छु। कतै तपाईँहरूले यो फोटोमा भएको जस्तै मान्छे देख्नुभयो भने नजिकै रहेको प्रहरी चौकीमा खबर गरेर सहयोग गरिदिनु होला। त्यसै गरी भिडियोलाई सक्दो सेयर गरिदिनु होला। घर परिवारहरू एकदमै अहिले अत्तालिएका छन्। खोजी कार्य भइरहे तापनि उहाँको वृद्ध आमा एकदमै चिन्तित देखिनुहुन्छ, चिन्तित हुनुहुन्छ। छोराको अत्तोपत्तो नहुँदा हुन त यस्तो बेला कुन चाहिँ आमाको मन रुँदैन होला, त्यस्तै भएको छ यी आमालाई पनि। र उहाँको खोजी कार्य आज पनि धेरै गाउँलेहरू भेला भएर भइरहेको छ। त्यसरी अब त्यो जुन बिराम भन्नुभयो तपाईँको बेहोस भएर लड्ने होइन, अनि त्यो लड्ने बिराम निको कोही बेला हुने, कोही बेला फेरि भेटिहाल्ने त्यस्तो भइरहन्थ्यो,
त्यस्तो हुने, आज भेटेन भने भोलि भेट्ने,
हो त्यस्तो भइरहने,
भोलि भेट्ने,
भोलि भेटेन भने पर्सि भेट्ने, त्यस्तो हुने। भेटाएपछि अगाडि त मलाई के भयो भन्थ्यो त्यति बेला। अब हिजो आजकामा चाहिँ लडाउने गफै लडाले केही थाहा
गफै लडाउने, केही थाहा नपाउने।
थाहा नहुने।
नपाउने। उठेर भन्नुहुन्छ भने अब कता जाउँ के गरौँ, कता जाउँ के गरौँ, अब यहाँ देख्छ मान्छे देख्छ त ए भन्दै पछि पछि गएर फर्काएर ल्याउनु पर्ने, नदेख्छ अब त्यस्तै हुने, अब के गर्ने।
अनि अब यसरी पहिले पनि जस्तै अहिले 3 दिन भयो उहाँ हराउनु भएको, पहिले पनि यसरी घर छोडेर कतै हराएको त्यस्तो छ छैन?
त्यो थाहा छैन त्यसरी हिँडेको चाहिँ।
लुगाहरू लाएर हिँड्दा चाहिँ अब दिदी बहिनी मेरोमा जान्थ्यो, ठुलो बुवाकामा
होइन, लुगा ए होइन
हजुर हजुर
हिँड्दाखेरि चाहिँ
नसोधी उता त्यो त अब उता पाहुना जाँदा भयो, आफन्त भेट्नु जाँदा भयो होइन।
पाहुना
हजुर हजुर यसरी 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 पनि हराएको चाहिँ
तर यसरी अचानक कसैलाई केही नभनिकन, घरको परिवारलाई केही नभनिकन फुत्त गएको चाहिँ पहिलोचोटि हो यो?
हराएको चाहिँ यसै पहिलोचोटि,
होइन, पहिलोचोटि हो।
पहिलोचोटि है।
हजुर
पहिलोचोटि हो।
अनि तपाईँहरूलाई के चाहिँ तपाईँको छोराप्रति कस्तो खालको शङ्का लागिरहेछ त? तपाईँको त्यो रोगले भेटेर चाहिँ नि कहाँ कतै बेहोस भएर लडिराखेको छ कि कतै अन्तै यो ठाउँै छोडेर अन्त कतै गयो कि भन्ने के लागेको छ?
हजुर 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 हो, यो ठाम छोडो भन्ने पऱ्यो हजुर, मलाई सङ्ख्या छैन, मेरो छोरो अबरै पऱ्यो भन्नेमा छु म, अबरै पऱ्यो भन्नेमा छु एकदम म।
अबरै पर भन्ने छ है।
मेरो
अब हेर्नु न, 3 दिन भयो सबैजनाले खोजिराखेको छ होइन।
खोजेर
अब फर्केर आउँछ भेटिएन भन्दाखेरि तपाईँलाई कति दुःख लाग्छ होला होइन?
लाग्छ नि, दुःख लागिरहेछ, रातभरि निन छैन।
अनि
रातभरि निन छैन, खानु चाहिँ छैन होइन।
म बिर्तामोडदेखि हिजो 2:30 बजी आइपुगेको।
बिर्तामोडबाट तपाईँ अत्तालिँदै आउनुभयो।
हजुर मलाई यो मेरो छोरो जिउँदै आउँछ, भेटिन्छ।
अनि
यो राम्रो तरिकाले खोलो नालो हिँड्दैछ छैन।
खोल्सै खोल्छ निकै टाढै गयो जस्तो शङ्का लागेको छ मलाई।
होइन, यहाँ यो जुन घरको आसपास लगभग 2 किलोमिटरदेखि 3 किलोमिटरसम्म त खोजिरहेछ नि त, झन् 2 किलोमिटर होला होइन, खोलाको तल भन्छ, त्यहाँसम्म त लगभग भेटिएको छैन।
2 किलोमिटर समथिङ।
अझै तल दोभान मुनि पुगेको छन् नि हौ उनीहरूले।
मेरो भनाइमा चाहिँ छाकोलो र तेले खोलाको दोभानबाट नि अझै उँधोसम्म चाहिँ खोज्दा चाहिँ ठिक हुन्छ कि जस्तो लागेको नि।
त्यहाँ त पुगेको छैन है।
होइन यसो अरे दाजु, उताबाट ससुरालीतिरबाट खोज्ने होइन
उनीहरू तलैबाट आए।
उनीहरू कहाँबाट चाहिँ अब खोज्दै आएका छन्? यो मान्छे अब त्यस्तो अवस्थामा गाउँतिर घुम्दै हिँडेको भए एउटा न एउटाले देख्छ।
ससुराली चाहिँ कहाँ हो? फएक भनेपछि पारीबाट।
यो मान्छे झोसै झोस गयो कि वरिपरि नै हुनुपर्छ।
एकदम मलाई चाहिँ त्यो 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 ठाउँमा पुग्यो जस्तो लागेको छैन।
त्यो ठाउँमा भन्नाले
त्यो धेरै टाढा एकदम मेरो हृदयले चाहिँ त्यसै भन्दैछ।
तपाईँ
अनि पल्टायौँ त, हेऱ्यौँ त, हेरेका हेरै छन्, कता छलिन्छ कता।
यो केले छलेको छ हौ?
होइन, अब यो नजिकै एरियाको जति पनि झाडीहरू छ, झाडीहरू सबै हेरिरहेछ। छापछापी जुन तपाईँको हिजो पनि हेरेको रहेछ, अस्तिको दिन पनि हेरेको रहेछ।
तिमी त यो बिहानदेखिको छाप छाप
त्यो छिर्नु नसक्ने ठाउँहरू अहिले पुरै मजाले आनन्द सँगसँगै देखिने भएको छ, मान्छेले हिँड्दा हिँड्दा थिचेर।
काट्ने यस्तो हतियारहरू झ्यामझुम हिर्काउँदै नि
अनि
त्यस्तै गरेर चाहिँ हिँडेको,
फाँडफुट गर्दै त्यस्तो गर्दै हिँड्दा चाहिँ यता खोजिएको रहेछ भन्ने एउटा चिनो हुन्छ।
काट्दै काट्दै नि हिँड्नु रहेछ खुकुरी बोकेर।
छ छ छ
र पनि अब आज खोज्दाखेरि
के को मान्छे नै 16-17 जना 18 जनाको ग्रुप बसी त्यो झार त कहाँ किचेर नि कहाँ पुगेको छ।
कच्याकुचुक हुँदो रहेछ, मैदान हुँदो रहेछ।
त्यही लहरा किचेर सकेर लहरा।
अनि कतिचोटि हिँड्दा हिँड्दा गरेपछि अनि
के भयो के भयो, अब भगवान् भरोसा।
अब भगवान् भरोसा नै भन्नुपर्छ, उहाँ आमाले जे भन्नुभयो होइन।
अनि अब त्यही
भेटियो भने पनि भेटियो, अब भेटिएन भने पनि हो नि,
के भन्नु त, के भन्नु त, उहाँकै तमासा हो। उहाँले ठिक साससम्म राखिदिनु भएको हो भने तपाईँले मैले सास राख्न सक्छौँ?
सकिँदैन,
अनि उहाँकै चरित्र होइन यो।
सबै
मेरा छोराको सासैसम्म भेट्टाउन पाएदेखि तपाईँले मैले गर्दा सास अडिन्छ उसको।
अडिँदैन।
अहिले यत्रो दिनसम्म, दिनभन्दा रात लामो, दिन यस्तो एक सरा लुगा लाएका छन्, ती घरमा बस्दा जुत्ता जुराब लाएर बस्दा त कति चिसो हुन्छ भने मान्छेको जीवन त्यो के भयो,
जाडो हुन्छ।
त्यो के भयो, त्यो सबै
त्यो के भयो,
के भए पनि अब भगवान्लाई नै छ थाहा।
जे भए पनि भेटिभए चाहिँ हुन्छ।
त्यही त।
होइन, अब यस्तो हो, अब खोज्ने कार्य चाहिँ छोड्न भएन होइन, अब हरेक दिनै खोज्नु पर्यो।
उनैले राखिरहन्, उनैले पालिरहन्। खोज्न त छोड्नै भएन।
आफन्तहरूलाई पनि जहाँ जहाँ ठाउँ ठाउँमा भएकोहरूलाई पनि त्यता आयो कि भनेर उनीहरूलाई पनि सोधी खोजी राखिराख्नु पर्यो। भेटिन्छ, भेट्नु त, नभेटिने नै त्यस्तो के भन्छ अलपै त हुँदैन होला नि त होइन।
भगवान् नै धर्छ नि त, त्यो भइसक्यो देशमा प्राणी हुन्छ त्यस्तै भइसक्यो नि, कहाँ के भयो त।
जे भए पनि एक थोक पुरै नभेटिए नि एक थोक त भेटिन पाएदेखि हुन्थ्यो
एक थोक त बरु भेटे बरु ढुक्क हुन्थ्यो नि त।
हुन्थ्यो।
भन्ने छ।
बरु एउटा नाम र कच्चै मात्रै निशानै भयो नि त, ए कच्चा छोडेर हिँडेछन् भन्ने त हुन्थ्यो नि त। लुगा फाटोहरू छैनन् लथालिङ्ग कि कहाँ कक्रेर बसेका छन् भन्ने पिर, कहाँ बा कुचेर बा कहाँ हातखुट्टा भाँचेर आउनै नसकेर प्याक प्याक भएर बसेका छन् कि भन्ने हो, त्यति त हो नि पिर त, अरू त के पिर हुनु।
त्यही त, त्यही त। बा खुट्टै भाँचिएर पो चट्टै पठाउन सकेन।
कि भक्कै त्यही बिरामले कहाँ अपत्यमा बिरामले नै भेटेर बा भक्कै लडेर बा त्यही उसमै कहाँ अपत्यमा भए त्यही त हो।
छैन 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 दुबी छैन म त मेरो। अब हेर्नेले पनि अब आज दिनभरि मात्रै
अब लडेको ठाउँहरूभन्दा पनि अब त्यत्रो टाढो त जानु नपर्ने हो होइन, तर
त्यो दाजुलाई त्यस्तो पिर हुँदा त कस्ता कस्ता हुँदा खपेर बस्नुभएको, म त त्यो एक्कासी गएर म मर्छु भनेर सोचेर चाहिँ गएकै हुनुहुन्थ्यो मान्छे,
भनिसकेपछि अब
होइन, मान्छे बिसुरमा नै हिँडेको हुनुपर्छ हौ।
पत्याउँदिनँ।
बिसुरमा त
बिसुरमै त
बिसुरमा एक कुरो नै
बिसुरमै।
एक कुरो।
मलाई चाहिँ त्यो चाहिँ मलाई शङ्का लागेको छ।
त्यतिकै
अब त्यही पनि अब गएको गएकै छ बिसुरमा एक अब होस घुरेपछि त फेरि एकतिर त फर्किनु पनि पर्ने हो होइन।
अरू आउँछ र के खबर ल्याउँछ कि भनौँ, हिँडेका खोज्ने मात्रै गर्छन्, को आउँछन् खोज्नै मात्रै।
अनि अलिअलि दाजु एउटा कुरा नि, अघि हामी खोज्ने क्रममा नि अलिक पर छाखोलादेखि पारिपट्टि बस्यौँ, हामी 5 जना बस्यौँ। अनि अब मनका लड्डु घिउसँग खा भन्ने उखान हो कि, अब तपाईँहरूको त आछाम र धनकुटा जिल्ला ओहोरदोहोर गर्ने, अब कतै आछामतिर पो एकोरिए कि भन्ने कुरा पनि हामीले त्यहाँ बसेर बसिबिहाल्यो गफ त्यहाँ पनि हामीले गऱ्यौँ।
फेरि आमै आसाम पुग्यो भने त बरु उनै पाइँदैन।
यसमा चाहिँ तपाईँहरू के भन्नुहुन्छ त काकी दाजु, अग्रज मान्छेहरू हुनुहुन्छ होइन, म त अलिक
होइन, मैले बा हसन्दतिर पो गयो कि भने राजुलाई फोन गरेँ।
हजुर एउटा कुरो हजुर
अनि राजुलाई पनि अह काका यता त हराउनु भएछ लु हो भन्नुभयो उसले। अनि हामी भइसक्यो, अब यता आउनुभयो भने हामी खबर गर्छौँ भनौँ। त्यहाँबाट अनि उता खाइबा चोक अर्जुनलाई गरेँ, भूपाल अर्जुनलाई। अब भूपालसित पनि यसो अब पहिलादेखि ऊ भएको मान्छे बा गयो कि सम्झेर भनेर उता पनि कुरा गरेँ फोनमा। अनि अर्जुनलाईसित कुरा गरेँ, होइन आउनुभयो भने हामी खबर गर्छौँ, भर्सकै विचार गर्छौँ भनौँ उसले भन्यो।
होइन, उहाँसम्म पुगिसकेको छैन मान्छे, दाजुभाइ र आफन्तसम्म पुगिसकेको छैन।
हाम्रो दाजुभाइ तर त्यो अवस्थामा गएको मान्छे ए बिसुरले गयो भने बेग्लै कुरा हो, सुरले चाहिँ त्यो अवस्थामा दाजुभाइहरू
अब एउटा कुरो नि दाजु, अब यहाँ हामी बसी बेलै क्रममा हो कि खोज्ने क्रममै धारामाथि माइला पण्डित नेत्रप्रसाद नि, पण्डित नेत्रप्रसाद घिमिरे पनि यस्तै किसिमले गर्दै उनी चाहिँ बनारस गए। त्यो अवस्थामा हिँड्दै र डुल्दै कता होइन, यस्तो गाडी घोडा केही पनि थिएनन्। अब त गाडी घोडाको समय पनि आयो, बा हुँदै हुँदै बा त्यता पो जानुभयो कि भन्ने एउटा मेरो चाहिँ नि एउटा मूर्ख सोचाइ नि दाजु, बा त्यस्तै उस्तै त्यतिर जानुभयो कि आसामतिर पनि तपाईँहरूले कन्ट्याक्ट गर्नु भनेको नि। अब हजुर एउटा कुरो नि,
लुगा लगाएको भए त लाउनु भएको भए त गयो नि भन्ने सोच हुन्थ्यो, लुगै नलाउँदा
माइला पण्डित त अब कोसी, अब मान्छे अब पुलबाट तर्ने ऊ फलानेरै तरेर गएका भनेर भन्थे मान्छे, हल्ला गर्थे होइन।
पोहोर होइन हजुरआमा, तपाईँ हुन्न थियो। कान्छी दिदी कहाँ पोखरा कि कहाँ त्यहाँ जानुभएछ अन्धाधुन्दामा।
अनि त्यो माइला पण्डितको
अनि उसले फोन गरेर होइन भाइ यत्रो दिन हराएको खोजिँदा गरिनस् भन्दा यहाँ दिदीलाई कराउनु हुन्छ नि, मलाई थाहै छैन यता जान्छु भनेर नहिँडेका मान्छे भन्नुभयो। त्यसरी गइदिएको भए त हुन्थ्यो नि।
होइन छैन अरे, त्यतिखेर त लुगाहरू लाएरै गएको थियो अरे।
त्यति त लुगा लाएर गएको,
लुगा लाएर हिँड्दा चाहिँ डर हुँदैन थियो, आफ्नै मान्छे पक्रिँदै हिँड्थ्यो होइन। अनि अब यो लुगा नलाउँदा चाहिँ
अझै लाग्छ हौ कचिया यो डोरी पो यतै घरमा पो कहाँ पो सिउरेका थिए र बा त्यही शङ्ख त्यही नाम्ला डोरी थियो मध्ये छ भन्ने टेन्सन लाग्छ।
छैन छैन,
तर सिउरिन चाहिँ यतैपट्टि उनीहरू सिउरिनुहुन्छ फेरि खुकुरी कस्तो मजाले गाई बानी माथि सिउरिरहेको छ,
तलै सिउरिन्थ्यो अरे। बाँस काटेको,
बाँस काटेको।
त्यो साँच्ची बाँस काटेको थियो, त्यो घाँस ल्याउनु भयो भएन? त्यो घाँस चाहिँ ल्याउनु भयो
उसैले ल्याएर राखिरहेको हिजो जुन कहिले हालेको।
त्यो नाम्लो डोरी बोकेर गएकै हो त? छैन ती नाम्लो डोरी
छैनन् भन्छन् अब विष्णु। अनि
हँसिया पनि छैन,
डोरी होइन
हँसिया अनि नाम्लो मात्रै बोक्थ्यो, त्यो डोरी बोक्दैन थियो। त्यो म अस्ति आएका दिन पनि नि इस्कुस ल्याइदियो मलाई, इस्कुस ल्याइदियो ओह्रो र अनि त्यहाँबाट नाम दिदी एकछिनमा त जाने होला नि, पुगिहाल्नुहुन्छ नि इटरी भन्नु।
नाम्लो
अनि त्यहाँबाट अनि फेरि त्यसरी गएको होइन। अनि एकछिनमा आयो अरे विष्णु, उहाँ चुलाचुली पुगेर आउँदा मैले चाहिँ फोन छोडेको छु, कसको फोन आएर फोन उठाउनु थाल्यो, उसलाई फोन दिएर हिँडेको अनि ऊ त एकछिन पर्खेर बसेको थियो, अनि भरे फोन पठाइदिएर अनि
होइन जस्तो सुकै बरु कुजे नै हुन्, हातखुट्टै भाँचिन् बरु भेट्न पाएछ भरे।
त्यही त भन्ने छ त
सुर हुँदा चाहिँ त्यस्तो हुँदा चाहिँ अब म यस्तोमा छु है भनेर बोल्न नि सक्छ नि त होइन।
बा हातखुट्टै नलागेर बा कुजिएर बसेर
मान्छे हाई हाई र हुई हुई गर्दै खोजेका बेला त अनि बोल्नु पर्ने नि त।
बोल्नुपर्छ नि त,
यहाँ छु आऊ म भन्दा त्यति कराइदिँदा मात्रै पनि त नि जहाँबाट जस्तै अप्ठ्यारैमा भयो नि गरेर निकालिन्छ नि त।
ए खम्बे भाइ
मलाई बचाऊ बचाऊ भन्नुपर्ने नि होइन।
होइन कराउँदैछौँ त हामी पनि होइन।
होइन हामी पनि त्यो अघि अब त्यो तल ढाडहरूतिर जङ्गलहरूतिर गऱ्यौँ, सबै कराउँदैछ क्या, कोही तलबाट कराउने कोही पारीबाट कराउने होइन। तर कराए पनि अब त्यस्तो उहीँ चाहिँ कराउनु भएको छैन।
हामी कराउने काम गऱ्यौँ,
कराउनु पर्ने,
हामी कराउने काम गऱ्यौँ दाजु, हामीले
कराउने खोज्ने हेर्ने काम चाहिँ गरियो होइन।
भन्दै होइन।
ए यहाँ म उतातिर सुम्टामा छु त, छालतिर हिँडेको छु।
भनेपछि उहाँ बिहान जाँदाखेरि चाहिँ त्यो एउटा डोरी नाम्लो छैन अनि एउटा हँसिया छैन होइन।
त उहाँले राम्रा राम्रा कुराहरू ल्याउनु भएको छ, खुकुरीहरू पनि अब ठाउँमै राख्नु भएको छ,
साथी सँगी रहेछन्, छिमेकी रहेछन्, यस्ता कुरा गरिरहेका छन्।
गरिराख्नु तपाईँको यहाँ हुँदैछ
तपाईँ चाहिँ
बिहान यहाँ मौरीको मसालाले भत्काएछ, भाइ यहाँ टाल्न आउनुभएको, अनि ऊ पनि हौ दाजु लु अब यसलाई त मास्नै हो भएछ भन्दा हँसिलो जस्तो मनै थिएन अरे, कस्तो हँसिलो बोल्नु भएको अरे।
त्यही दिनको कुरा,
त्यही दिनको, त्यही
8 बजी पो त
अलिकति सदाको जस्तो अनुहार उज्यालो नभएको,
के को कस्तो
उज्यालो अरे त्यो दिन,
ए हँसिलो चाहिँ त्यो दिन चाहिँ
हँसिलो थियो अरे।
किताब पनि पढेको आगाको छेउमा
त्यही दिनको कुरा हो।
किताब पनि कस्तो पढेछ अरे भने एउटा प्रदीपले धनी कसरी हुने किताब थियो अरे ल्याएको कहाँबाट होइन।
कथाको हजुर ल्याउँछ।
अब होइन अहिलेका केटाले त नराम्रो किताब त होइन, हो त्यो पढ्यो अरे अनि हाँस्दै हाँस्दै किताब राखो पनि अरे।
ए, धनी हुने तरिका सिकाएको किताब लेखिदिएको रहेछ, त्यो पढ्दै बस्नुभएको बिहान?
होइन लेखिदिएको होइन,
कथा कथा
किताब चाहिँ पढेछ,
किताबै ल्याएको केटाहरूले, छोराहरूले, नानीहरूले।
होइन, केटाहरूले ल्याएको त्यही त धनी कसरी बन्ने भन्ने किताब, अनि त्यो चाहिँ पढ्दै गरेको उहाँले चाहिँ।
हो त, पढे।
ए,
के कस्तो रहेछ भनेर उसले पढिहेऱ्यो कस्तो
धनी हुने तरिका पनि
होइन
रहेछ
थाहा पाइने भयो भनेर
बिचरा
के रहेछ भने
होइन?
जोयाले त बाँड्न पनि यहाँ सघाउनु भएछ त मौरीको घरमा होइन, निकै बेर भाइले सघाउनु भएछ।
त्यसमा।
अनि त्यहाँबाट दुईजना पनि यहीँ बाँस ट्याक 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 पार्दैन थियो भरे पो त्यहाँ एकछिनमा यहीँ बसेर यहीँ के बाँस फाँस काट्नुभयो, हजुरआमा के सुरमा यतै के गर्नुभयो, त्यो घाँस त्यहाँ राख्नुभएछ। भरे बा भगवान् जानु अब आँखा नदेखेको कुरो होइन, कच्याएर एउटा नामले चाहिँ नहुनाको कुराले गर्दा यति सुन भयो। अब
तपाईँ चाहिँ छिमेकी हो उहाँको?
ए तपाईँ छिमेकी, तपाईँको छिमेकी
ए ए ए
यो घरबारी गोविन्द दाजुहरूको हो, उहाँहरूले नै लिनुभयो रहेछ होइन।
अनि म यहाँ घाँस काट्न बाख्रा घाँस लाउन आइरहेको थिएँ, शीत फेरि त्यो दिन कस्तो परेको पानी परे जस्तो थियो हौ।
अन्त अनि त्यहाँदेखि थिएन, आज थियो फेरि।
अनि यहाँ तिते काट्न आएँ कि खम्बे दाजु यहाँ गहिरामा बाँस काट्दै हुन्छ, फेरि बाँस पनि चाङ परेछ, टाढ परेछ एउटा चाहिँ, त्यो तान्न नसकेर छोडिदिनु भएको छ त्यो बाँस, अहिले पनि राखेको छ त बाँस।
ए,
ओइलिरहेको छ।
अर्को चाहिँ काटेर फेरि ल्याएर चाहिँ
अनि
भनेपछि तपाईँले चाहिँ त्यो दिन सदाको भन्दा उहाँको व्यवहारहरू फरक देख्नुभयो?
होइन हाँसिलो हुनुहुन्थ्यो, नानीको बा पनि हुनुहुन्थ्यो यहाँनिर त्यो मौरो टार्दै गर्दा कस्तो मलाई हाँसेर गफ गरेर उ गर्नुभएको त्यस्तो थियो।
ए
त्यस्तो के थियो उहाँलाई कुनै त्यस्तो, अब छिमेकीमा त केही कुरा थाहा हुन्छ नि, त्यस्तो कुनै पीडा थियो कि त्यस्तो होइन, त्यसो सेयर गर्नुहुन्थेन?
त्यस्तो केही यस्तो त्यस्तो भन्ने भए पो भनेको भए पो तर त्यस्तै यहीँबाट पो हौ सकि गर्ने हो, सकि गयो भने त्यही मौरो घरमा चाहिँ पुगेर एकछिन उभिएर एकछिन के के गरेर सघाउनु भयो दाजुलाई यहीँनिर। अनि भरे त्यो राम्ररी अनि त्यस्तो मोडै थिएन, अनि हँसिलै हुनुहुन्थ्यो।
त्यहाँबाट अब हँस्याएर नाम्लो लिएर हिँड्यो।
भनेपछि हाँसी हाँसी जानुभयो, कता जानुभयो जानुभयो।
हिँडेपछि अब यहाँ टाइममा खाना आएन, खाना नआएपछि अलि पर्खिँदा पर्खिँदै आएन आएन आएन, अनि त्यहाँबाट कति बजीदेखि हल्ला हुन थालेको होला होइन, 3 बजीदेखि
3 बजीदेखि होइन
दिनभरि हराएपछि अब बिहानको खाना खानु नआएपछि त अब होइन खोज्नुपर्ने अवस्था भयो।
नआएपछि अनि त्यहाँबाट लु त्यहाँबाट हल्ला भइहाल्यो।
फोनहरू त त्यो दिन के थियो, बोकेर लानुभएको थियो कि
होइन
बोकेको छैन।
त्यो भए त
त्यस्ता फोनहरू साना साना किनिदियो, ठुला चाहिँ कति हरायो होइन।
छैन है?
साना साना किनिदिएको फोन पनि अब बिमारी भएपछि झर्छ, झरेपछि थाहा पाउँदैन होइन, त्यसरी हरायो,
जुर्का उठ्यो हिँडिहाल्यो छोडेर
ए,
कतिवटा हरायो फोनहरू नि हरायो।
अनि उसको बिमार अब त्यस्तो होइन, बा बिसुरले चाहिँ कहाँ लड्यो कि भनेर अब वरिपरि अब हेरविचार भयो, खोजी भइहाल्यो त्यही दिन, रात परिहाल्यो।
खोजी त त्यो दिन पनि भयो,
बेलुका यहाँ कान्छ
अँ भोलिपल्ट पनि
भोलिपल्ट पनि भयो, पर्सिपल्ट
समेतै
भयो, अब आज पनि भयो।
पनि भयो, आज पनि भइरहेछ।
अँ
तल तल कोही साथीहरू तल गएको छ पुछारतिर, खोलै खोला,
त्यही नै हो।
अहिले उति हामीसँग आएका पनि छन्।
कोही अब यता तलतिर छ, फेरि कोही उता त्यहाँ अलिकति बाँकी रहेको छ त्यहाँ जाँदैछन् होइन। खोज्नु चाहिँ लगभग घरको वरिपरि चाहिँ छ्यापछ्यापी नै भएछ।
सबै चुलाचुलीतिरबाट आउनुभएछ कहाँ अब अहिले वार्ड अध्यक्ष कि के सर पनि आउनुभएको अरे त।
खै भेटनले पनि आज भेट्छन् भनेको छ अरे र भगवानै भेटे जस्तो होस् है भनेको है।
अँ वार्डको सर अरे त, वार्ड अध्यक्ष
ए, वडा अध्यक्ष पनि आउनुभएको रहेछ।
आउनुभएछ। अँ
आउनु
बाबु दिन त यस्तो छ, रात जाँदैन।
यहाँबाट उता पारि त्यो कुरो बनाउँदैतिर जाने भन्दै जानुभएको छ। हो कि हजुरआमा त्यो पनि भनिन्छ बरु होइन, बरु उझै नै हुन्, बरु भेट्न पाएछ भयो,
ए
त्यही त।
यति भयो मान्छेलाई पनि सुख शान्ति त हुन्छ जस्तो भए पनि।
मान्छे अब त्यो अवस्थामा नि गाउँतिर चाहिँ पसेको थियो भने एउटा न एउटा देख्छ भाइ होइन,
हो हो दाजु, हो त्यो त
मान्छे झोसै झोस कि
आसाम त
बेपत्ता
होइन। एउटा मेरो चाहिँ कल्पना नि दिदी बा
आसाम त टेकेकै छैन त्यसले।
सबैजना आउनुभयो
हेलो
ए हाम्रो खेलमा अनि त्यसरी नि
पऱ्यो होला नि माटोमा पस्यो मान्छे।
अनि पारी के गोठको नि के गोठमा हेर्ने भनेर हल्ला गर्दै थियो त, अनि हेरे गोठतिर खाली घर हुँदी पनि हेर्नु भनेको छ भन्दै थियो त माधव।
नि
हेराउँदाखेरि त्यसो भनेको छन्।
अँ अँ अँ
उयो हाम्रो टोइलेट हेरेको
हेरेको हिजो।
सबै सकाएको छ संसार।